टिचिङसंसार.com युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई चाहिँ क्लिक गरिदिनुहोस्। पछिल्लो समयमा हामीले क्लास 12 को कम्पल्सरी इङ्ग्लिसको विभिन्न च्याप्टरहरूलाई हेर्दैछौँ। त्यसै क्रममा आज पनि हामीले क्लास 12 कै कम्पल्सरी इङ्ग्लिसबाट युनिट 1 को अबाउट लभ भन्ने पोइम चाहिँ हामी हेर्दैछौँ र यो च्याप्टर पनि एकदमै इम्पोर्टेन्ट छ र यो च्याप्टरबाट पनि विभिन्न क्वेसन्सहरू सोध्न सक्छ। त्यो कारणले गर्दाखेरि तपाईलाई सोध्न सक्ने सम्भावित क्वेसन्सका एन्सर्स अथवा यसको समरी चाहिँ मैले तपाईहरूलाई दिन गइरहेको छु। अब यो पोइमभित्र रहेका क्यारेक्टर्सहरूको कुरा गर्ने हो भने चाहिँ एलोहिन छ, त्यस्तै गरेर अन्ना छ, त्यस्तै गरेर लुगानोभिच, निकानोर र त्यस्तै गरेर चाहिँ पेल्गेया चाहिँ यो पोइमको क्यारेक्टर्सहरू हुन्। अब यहाँनिर अल्लोहिनको विषयमा हेर्ने हो भने चाहिँ Alohin narrator of the story हो हैन, जुन चाहिँ एउटा एजुकेटेड, अनम्यारिड, त्यस्तै गरेर complete bachelor, worker as a जज, fall in a love married woman Anna भनेको छ। नेरेटर्स पनि हो एलोहिन चाहिँ, जो चाहिँ एउटा शिक्षित व्यक्ति, त्यस्तै गरेर ब्याचलर कम्प्लिट गरेको, उसले चाहिँ एउटा जजको रूपमा काम गर्छ, जो चाहिँ एउटा म्यारिड महिलासँग चाहिँ महिलाको मायामा पर्छ। अन्ना चाहिँ ब्युटिफुल वुमन म्यारिड, एउटा विवाहित राम्री महिला हो, वाइफ अफ लुगानोभिच, लुगानोभिचको वाइफ हो, educated, fall in love with unmarried man Alohin and become mentally ill by love tensions. एउटा अनम्यारिड तर ब्याचलर कम्प्लिट गरेको व्यक्तिसँग अथवा एलोहिनसँग लभमा पर्छ। त्यही लभको कारणले गर्दाखेरि लास्टमा उनी मेन्टल्ली बिरामी पनि हुन्छ। लुगानोभिचको विषयमा हेर्ने हो भने अ मिडल एज म्यान होइन, एउटा मिडल एज भएको 35-36 वर्षको अधवैसे भनिन्छ। Senior जज, helpful and getting husband of Anna, अन्नाको चाहिँ श्रीमान हो। कोवर्कर फाइन्डिङ अफ एलोहिन, उसले चाहिँ एलोहिनलाई चाहिँ आफ्नो कोवर्करको रूपमा पाएको छ। त्यस्तै गरेर निकानोरको कुरा गर्ने हो भने a cook drinks and beats Pelageya, doesn't want to live with her before marriage भनेको छ। निकानोर चाहिँ एउटा कुक हो जसले चाहिँ पेल्गियालाई, उनीहरूको बिचमा लभ त छ तर पनि मन पराउँदैन पेल्गियालाई। उसले चाहिँ जाँड खाएर अथवा चाहिँ ड्रिङ्क्स गरेर चाहिँ पेल्गियालाई पिट्ने गर्छ। र पेल्गियाको कुरा गर्ने हो भने अ सर्भेन्ट लभ्स निकानोर होइन, उनी चाहिँ एउटा सर्भेन्ट हुन्, उसले निकानोरलाई चाहिँ लभ गर्छन्। अब यसको एन्सर्सहरू हेर्दै जाउँ। About Love is a popular story which was written by Russian writer Anton Chekhov. In the story there are three love story. त्यहाँनिर चाहिँ स्टोरीभित्र चाहिँ तिनवटा लभ स्टोरी चाहिँ हामीले पाउँछौँ। Alohin is the narrator of this story. He tells that Nicanor is cook, he drinks and beats Pelageya, a girl servant, but she still loves him. So Alohin thinks that love is a strange thing, really mysterious, nobody can predict about love. हैन, एलोहिनले चाहिँ के सोच्छ भने लभ भनेको चाहिँ एकदमै स्ट्रेन्ज थिङ, यो एकदमै मिस्टेरियस छ जसले चाहिँ यसको प्रेडिक्ट गर्न सक्दैन, परिकल्पना परिभाषा दिन सक्दैन भन्छ। त्यसै गरेर he had love with a girl in college but she was very greedy so it didn't remain long. उनी चाहिँ कलेज पढ्दाखेरि एकजना एलोहिन चाहिँ एकजना केटीको लभमा परेको थियो, बट केटी चाहिँ एकदमै ग्रिडी, सो उनीहरूको रिलेसन चाहिँ लामो हुन सकेन। He complete his bachelor level, he searches job in many place but at last he involve in agriculture. He used to be very busy but no money. उनले आफ्नो ब्याचलर कम्प्लिट गरिसकेपछि चाहिँ उसले धेरै ठाउँमा जबहरू खोजे तर पाएन। नपाएपछि लास्टमा उनी कृषिमा, एग्रिकल्चरमा चाहिँ उनी इन्भल्भ भए। उनी धेरै बिजी छन् तर पैसा चाहिँ हुँदैन। He get a job as a junior जज हैन, उसले चाहिँ एउटा जुनियर जजको रूपमा चाहिँ जब पाए। He met a middle age man senior जज there who invite for the dinner. व्यक्तिलाई भेट्यो, लुगानोभिचलाई भेट्यो, जो चाहिँ एकदमै सिनियर जज हो, जसले चाहिँ उसलाई घरमा डिनरको लागि पनि इन्भाइट गर्छ, बोलाउँछ। Alohin saw the beautiful young wife of Luganovich and impress from her. जब चाहिँ लुगानोभिचले आफ्नो जुनियर जज एलोहिनलाई चाहिँ आफ्नो घरमा डिनरको लागि बोलाउँछ र जब लुगानोभिचको घरमा जान्छ, त्यसपछि उसले चाहिँ लुगानोभिचको वाइफलाई देख्छ। एलोहिन चाहिँ एकदमै प्रभावित हुन्छ। They were very close. उनीहरू एकदमै नजिक भए। They used to spend time each other. उनीहरूले एक अर्कालाई समय पनि दिन थाले। They fall in love, but that was a unexpressed and ideal. तर उनीहरूले चाहिँ त्यो चाहिँ एक अर्कालाई भन्न नसक्ने किसिमको लभ थिए। But to the love tension, Anna was mentally ill. She started to neglect even child. तर केही समयपछि चाहिँ अन्ना चाहिँ एकदमै डिपमा लभमा गइसकेपछि चाहिँ मेन्टल्ली चाहिँ लभ टेन्सनमा परे, जसको कारणले गर्दाखेरि उसले चाहिँ आफ्नो कामहरू, आफ्नो घरलाई नेग्लेक्ट गर्न थाले, इभन आफ्नो बच्चालाई पनि उसले चाहिँ केयरलेस गर्न थाल्यो। And the doctor advise her to go to a peaceful place. त्यसपछि डक्टरकोमा उनी गए र डक्टरकोमा गइसकेपछि त्यो चिजबाट छुटकारा पाउनको लागि डक्टरले चाहिँ के गर भन्छ भने एकदमै शान्त ठाउँमा तिमी गएर त्यसबाट चाहिँ छुटकारा पाउन सक्छौ अथवा रेस्ट गर भन्ने खालको चाहिँ सल्लाह दिइसकेपछि Aloin went to meet her on the train station. जब उनी बाहिर जाने हुन्छ, त्यहाँबाट छुटकारा पाउनको लागि पिसफुल ठाउँमा जान खोज्छ, त्यो बेला चाहिँ एलोहिन पनि उनीलाई छोड्न, उनीलाई भेट्न ट्रेन स्टेसनसम्म चाहिँ गएको हामीले पाउँछौँ। There was full of tears. उसको आँखाभरि आँसु भयो त्यो बेला। Kissed her, then the train arrive there. उनीहरू एक अर्काको बिचमा किस पनि गरे। त्यसै समयमा अन्नाको चाहिँ ट्रेन आइपुग्यो। Anna went far away forever. Aloin was a very sad. सधैँको लागि चाहिँ अन्ना चाहिँ ट्रेनबाट गए, तर अलोहिन चाहिँ एकदमै दुखी भए। He sat a corner and cried for a long time. Anna त्यहाँनिर एउटा कुनामा बसेर धेरै समय रोए, धेरै समय चाहिँ रोएको हामीले पाउँछौँ। At last he return to house. The guest also like the love story. अन्तिममा चाहिँ उनी घर फर्के। त्यहाँनिर एउटा गेस्टलाई उसले चाहिँ आफ्नो स्टोरी भनेका थिए, जुन गेस्टले पनि एकदमै स्टोरी मन परायो। त्यसपछि गेस्ट पनि आफ्नो बाटो चाहिँ लागेको कुराहरू हामीले बुकमा पाउँछौँ। यसरी चाहिँ मैले विभिन्न च्याप्टरहरूको सर्टमा मैले सारांश जस्तो अथवा तपाईँहरूलाई आउन सक्ने क्वेसन्स अथवा तपाईँलाई यो च्याप्टरबाट क्वेसन्सहरू सोद्धाखेरि तपाईँले चाहिँ जस्तो क्वेसन सोधे पनि यिनै चिजहरूलाई मिलाएर तपाईँले चाहिँ लेख्न सक्नुहुनेछ। Thank you so much. YouTube च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। Thank you so much.